हेलो, आज म तपाईहरुलाई 2011 मा बनेको मुभी इन टाइमलाई एक्सप्लेन गर्छु। जस्टिन टिम्बरलेक अनि अमान्दा साइफ्रिड स्टार यो मुभीमा हामीलाई देखाउँछ कि भविष्यमा मान्छेहरूको 25 सालपछि एजिङ हुन बन्द हुन्छ अनि तिनीहरूको हातमा एक सालको काउन्टडाउन स्टार्ट हुन थाल्छ। जब त्यो काउन्टडाउन जिरोमा पुग्छ, त्यो मान्छेको इन्स्टेन्ट ज्यान जान्छ। त्यसैले तिनीहरूलाई जिउनलाई टाइम कमाउनु पर्थ्यो। तिनीहरूको टाइम नै तिनीहरूको पैसा हुन्छ। जसरी हामीलाई जिउनलाई पैसा चाहिन्छ, त्यसरी नै तिनीहरूलाई जिउनलाई काम गरेर हुन्छ कि चोरेर हुन्छ, टाइम कमाउनु पर्थ्यो। यो टाइम एक अर्कालाई छुएर ट्रान्सफर हुन्छ अनि टाइम क्याप्सुलमा पनि स्टोर गर्न मिल्छ। कहानी सुरु हुन्छ 28 सालको will स्यालसबाट, जुन कि आफ्नो 50 सालको आमा, जो कि उसैको उमेरको देख्छ, डेटन भन्ने ठाउँमा बस्छ, जहाँ त्यहाँ बस्ने मान्छेहरूसँग मुस्किलले मात्रै 24 घन्टाको टाइम हुन्थ्यो। विल चाहिँ डेटन फ्याक्ट्रीको वर्कर हुन्छ अनि कामको लागि रेडी भएर हुन्छ। त्यो दिन त्यसको आमाको बर्थडे थियो अनि त्यसको आमाले भोलि साँझ बस स्टपमा भेटौँ, मेरो बर्थडे सेलिब्रेट गरौँला भन्छे। विल काममा जान्छ अनि लन्च टाइममा हेर्छ कफीको प्राइस 3 मिनटबाट 4 मिनट भइसकेको छ। यो ठाउँमा कुनै पनि सामानको जहिले पनि इन्फर्म नदिई प्राइस हाई गरिदिन्थ्यो, जसमा विललाई चित्त बुझेको थिएन। राति विल आफ्नो साथी बरेललाई खोज्दै बार पुग्छ। त्यहाँ त्यसले हेर्छ एउटा मान्छे जसको नाम हेनरी ह्यामिल्टन हुन्छ, उसको हातमा 100 वर्षभन्दा धेरैको टाइमिङ थियो अनि आफ्नो टाइमिङलाई सो अफ गर्दै त्यहाँ भएको सबैलाई रक्सी ट्रिट गरिरहेको थियो। विलले त्यसलाई वार्न गर्छ, यस्तो नगर, किनभने यहाँ टाइमिङ चोरहरू थुप्रै छन् अनि तिम्रो ज्यान जान सक्छ भन्छ। केही समयपछि मिनेटम्यानहरू आउँछन्। तिनीहरू चोर हुन्छन्। तिनीहरूको लिडर हुन्छ फर्टेस अनि हेनरीलाई घेरेर आफ्नो टाइम ह्यान्डओभर गर्नको लागि भन्छ। त्यही बेला हेनरीलाई उल्टी आउँछ अनि टोयलेटतिर छिर्छ, किनभने त्यसले टन्न रक्सी खाएको थियो। हेनरी टोयलेटमा उल्टी गर्दा विलले फर्टिसको मान्छेहरूलाई झुक्काएर हेनरीलाई तिनीहरूबाट बचाउँछ अनि एउटा पुरानो खाली बिल्डिङतिर छिर्छ। त्यहाँ विललाई थाहा हुन्छ कि हेनरी 105 सालको हो भनेर। ऊ न्यू ग्रिनिचको बासिन्दा रहेछ, जहाँ रिच मान्छेहरू मात्रै बस्छन्। त्यहाँको मान्छेहरूसँग हजार सालको टाइमिङहरू हुन्छ। हेनरीले भन्छ, म धेरै साल अझै जिउन चाहन्न, म धेरै बाँचिसकेको छु। उसले विललाई डेटनमा भइरहेको प्राइसेस र ट्याक्सेसहरू हाई हुनुको कारण बताउँछ, जसले गर्दा डेटनको मान्छेहरू छिटै मरोस् अनि ग्रिनिचको मान्छेहरू हजार सालसम्म बाँचोस्। त्यो यो सिस्टमबाट वाक्क दिक्क भइसकेको थियो। उसले विललाई सोध्छ, यदि तिमीसँग यति टाइम भएको भए तिमीले के गर्थ्यौ? विलले म घरिघरि आफ्नो हातको घडीलाई हेर्न छाडिदिन्थेँ भन्छ। कुरा गरेर तिनीहरू सुत्छन्। बिहान हेनरी उठ्दा विल सुतेको देखेर आफूलाई 5 मिनट मात्रै छोडेर बाँकीको सबै टाइमिङ विललाई ट्रान्सफर गरिदिन्छ अनि त्यहाँको ब्रिजतिर बस्छ। एकछिनपछि विल उठ्छ अनि आफ्नो हातमा भएको टाइम हेरेर छक्क पर्छ। उसले झ्याल बाहिर हेर्दा हेनरीलाई ब्रिजमा बसेको देख्दा त्यसलाई बचाउन दौडिन्छ, तर हेनरीको टाइम आउट भइसक्छ अनि ऊ मर्छ अनि ब्रिज तल खस्छ। त्यसपछि विल आफ्नो साथी बरेलकोमा जान्छ अनि सबै कुरा बताउँछ अनि आफ्नो 10 सालको दोस्तीको बदला त्यसलाई 10 सालको टाइमिङ दिन्छ। टाइम पाउने बित्तिकै बरेल बार ड्रिङ्क गर्न गइहाल्छ। त्यो राति विलको आमा कामबाट फर्किरहेको हुन्छ। आफ्नो पुरा लोन पे गरेर डेटनतिर जानलाई बस लिक्छ। बसको टिकटको प्राइस 1 आवरदेखि 2 our सुनेर हैरान हुन्छ। उसँग मात्रै 1.5 आवरको टाइमिङ थियो। उसले ड्राइभरसँग बेग गर्छ कि बाँकीको पैसा डेटन पुगेपछि मेरो छोराले तिर्दिन्छ भनेर, तर ड्राइभर मान्दैन। त्यहाँ भएको कोही प्यासेन्जरले त्यसको हेल्प गर्दैन। त्योसँग के अप्सन हुँदैन अनि बसबाट झरेर दौडिन लाग्छ। अर्कोतिर will bus स्टपमा आफ्नो आमाको वेट गरिरहेको हुन्छ। बसमा आफ्नो आमालाई नदेख्दा उसले बुझ्छ के गडबड छ भनेर अनि ऊ आफ्नो आमातिर दौडिन थाल्छ। उसको आमा पनि विलतिरै दौडिरहेको हुन्छ, तर उसको आमाको टाइम आउट भइसक्छ अनि विलको अगाडि नै उसको इन्स्ट्यान्ट मौत हुन्छ। विल एकदम रुन्छ अनि आफ्नो आमाको बदला लिनको लागि न्यू ग्रिनिचतिर जान्छ। त्यहाँ त्यसले 1 इयरको एन्ट्रेन्स पे गर्छ, 1 मन्थको होटलमा बस्छ, 1 विकको ब्रेकफास्ट गर्छ अनि ऊ एकदम अमिर थियो। ऊ क्यासिनो जान्छ अनि उसको भेट 110 सालको फिलिप अनि त्यसको 27 सालको छोरी सिल्भियासँग हुन्छ। पोकर खेल्दा विलले आफ्नो सबै टाइमिङ दाउमा लगाइदिन्छ, तर त्योभन्दा धेरै गुणा जित्छ पनि। योबाट इम्प्रेस सिल्भियाले विललाई इभिनिङ पार्टीमा बोलाउँछ। पार्टीमा विल र सिल्भियाको राम्रो फ्रेन्डसिप हुन्छ। त्यही बेला टाइम किपर्सहरू आइपुग्छ, जुन कि पुलिसहरू जस्तै हुन्छन्। तिनीहरूको लिडर 75 सालको रेमन्ड हुन्छ। तिनीहरूले हेनरी मरेको ठाउँको सीसीटिभीबाट विललाई देखेको हुन्छ अनि त्यसले नै हेनरीलाई मार्यो होला भन्दै त्यसलाई मात्रै 2 घन्टाको टाइम राखेर सबै टाइम लिक दिन्छ। तिनीहरूले विलको केही कुरा सुन्दैन। त्यसपछि विलले त्यहाँ भएको पुलिसलाई मारेर सिल्भियालाई गनले ताकेर डेटनतिर भाग्छ। बाटोमा तिनीहरूको एक्सिडेन्ट हुन्छ अनि तिनीहरू बेहोस हुन्छ। त्यही बेला मिनेटम्यानहरू आइपुग्छ अनि सिल्भियाको सबै टाइम चोर्न लाग्दा पुलिसहरूको साइरनको आवाज सुनेर तिनीहरूलाई भाग्नुपर्ने हुन्छ। अब सिल्भियासँग मात्रै 30 मिनटको टाइम थियो। होसमा आएपछि विल र सिल्भिया विलको साथी बोरेलकोमा जान्छ। बोरेलको बुढीले रुँदै भन्छन् कि तिमीले दिएको टाइमिङले गर्दा बोरेलले धेरै रक्सी खाएर उसको ज्यान गयो। त्यसपछि सिल्भियाले आफ्नो डायमन्ड इयरिङ बेचिदिन्छ, जसले गर्दा तिनीहरूलाई एक्स्ट्रा टाइम पाउँछ। विलले फिलिपसँग 1000 सालको डिमान्ड गर्छ सिल्भियाको बदला, तर त्यसले रिफ्युज गरिदिन्छ। अब विलसँग केही अप्सन हुँदैन। त्यसले सिल्भियालाई छोड्ने डिसिजन लिन्छ अनि आफ्नो बाबालाई फोन गरेर तिमीलाई लिन आऊ भने हुन्छ भनेर भन्छ। तर रेमन्डले विललाई खोजिसकेको हुन्छ। उसले विललाई समात्न लाग्दा अगाडिबाट सिल्भियाले रेमन्डको हातमा सुट गरिदिन्छ। रेमन्डको टाइम अप हुन लागेको हुन्छ, तर विलले त्यसलाई त्यसको अरू स्क्वाड आउन्जेलसम्म टाइम ट्रान्सफर गरिदिन्छ। अब दुईजना पुलिसहरूको लागि क्रिमिनल थियो। तिनीहरूमाथि 10 सालको प्राइस थियो। अर्कोतिर फिलिपले रेमन्डलाई यो सब केस लुकाउनको लागि घुस दिन लाग्दा रेमन्डले मान्दैन। सिल्भिया र विलले अब त्यसको बाबाको टाइम ब्याङ्कबाट टाइम क्याप्सुलहरू चोरेर सबैलाई बाँडिदिन्छ। अब दुईजनाले एकअर्कालाई मन पराइसकेको थियो। अर्कोतिर फर्टिसले पनि सिल्भिया र विललाई खोजिरहेको हुन्छ, किनभने तिनीहरूमाथि 10 सालको प्राइस थियो। त्यसलाई दुईजना बसेको ठाउँ पत्ता लाग्छ अनि दुईजनालाई समात्छ। फर्टिस र विलले आर्म फाइट च्यालेन्ज गर्छ, जसमा जसले अपोनेन्टको सबै टाइम आफूमा ट्रान्सफर गर्न सक्छ त्यसले जित्छ। अनि विल त्यो फाइटमा जित्छ अनि फर्टिसको सबै टाइमिङ विलमा ट्रान्सफर भएर फर्टिस मर्छ। विलले अरू ग्याङ मेम्बरहरू पनि मारिदिन्छ। अब कस्ट अफ लिभिङ सबै बढिसकेको थियो। सबै ठाउँहरूमा प्राइसेस र ट्याक्सेसहरू बढाइसकेको थियो। विलले अब हामीले के गर्न सक्दैनौँ भन्छ। सिल्भियाले एउटा आइडिया निकाल्छ अनि फिलिपको कानमा बन्दुक राखेर तिनीहरूले त्यहाँ भएको 1 मिलियनको टाइम क्याप्सुल चोरेर भाग्न थाल्छ। रेमन्डले तिनीहरूलाई पछ्याउँछ अनि आफ्नो हातमा भएको टाइमलाई हेर्छ। उसँग मात्रै 44 मिनट छ। उसले आफ्नो स्यालेरी, जुन कि टाइम हुन्छ, ट्रान्सफर गर्नको लागि अर्डर दिन्छ। त्यसले त्यो टाइम आफूमा ट्रान्सफर गर्नु अगाडि विल र सिल्भियालाई देख्छ अनि तिनीहरूको पछि लाग्छ। दुईजना डेटन पुग्न सफल हुन्छ अनि त्यो 1 मिलियनको क्याप्सुल सबैमा बाँडिदिन्छ। त्यसपछि सबै टाइमको लागि भाग्न थाल्छ। फेरि दुईजना रेमन्डलाई देखेर भाग्छ, तर एउटा समयमा रेमन्डले तिनीहरूलाई समातिहाल्छ। त्यही बेला रेमन्डको टाइम अप हुन्छ अनि त्यो त्यहीँ मर्छ, किनभने त्यसले आफ्नो स्यालेरी टाइम आफूमा ट्रान्सफर गर्न बिर्सेको थियो। अब सिल्भिया र विलसँग मात्रै 1 मिनटको टाइम हुन्छ, किनभने तिनीहरूले आफूमा भएको पहिलाको टाइमिङहरू टाइम क्याप्सुलमा स्टोर गरेको थियो, जुन कि तिनीहरूले सबैमा बाँडिदिएको थियो। तिनीहरूसँग अब बाँच्ने केही उपाय थिएन। त्यही बेला विलले रेमन्डको गाडी देख्छ अनि त्यो गाडीतिर दौडिन लाग्छ, सोचेर त्यो भित्र टाइम क्याप्सुल हुन सक्छ भनेर। विलले त्यहाँबाट रेमन्डको स्यालेरी आफूमा ट्रान्सफर गरेर सिल्भियातिर दौडिन्छ अनि दुईजना 1 सेकेन्डको डिफरेन्समा एक अर्कालाई हग गरिरहेको हुन्छ। सिल्भिया पनि बाँचिसकेको थियो। अब डेटन ठाउँमा सबैसँग इनफ टाइम थियो। तिनीहरू न्यू ग्रिनिचतिर आउन जान सक्थ्यो। यो सबै देखेर टाइम किपर्सहरूले will र सिल्भियालाई खोज्न बन्द गरिदिएको थियो। अब दुईजना अरू ठुलो ठुलो ब्याङ्कहरू लुट्न रेडी हुन्छ, जसले सबैको जिउने तरिका सेम होस् भनेर।